काजु, किसमिस, अङ्गुर। के अरे? ओहो आमा, यो पुलाउमा हाल्न लागेको यो।
भएन।
ए यो भुटुवा, त्यसपछि यो मेरो लागि स्पेसल जाँड भयो।
यसलाई स्कुल नदिएकै बेलुका भएपछि।
अनि भेनाजु, तपाईँले
हजुर।
सही हो, सही हो।
लोकल हान्ने हो रक्सी?
आए त्यो लोकल खाइराखेको छ त अब कहाँ दिउँसैदेखि।
ओ भाइ, त एक गिलासै दियो त बुहारीले त आज त।
अर्को गिलास दिन्छ होला।
अर्को गिलास दिन्छ होला रे।
अब केही हाल्नु छ छैन होइन?
अब छैन। एक बोतल अझ लिएर बसिरहेको।
हेलो सबैजनालाई नमस्ते दर्शकवृन्द, म भुवन सिंह थापा मगर, यहाँ भाइ छ नरेश थापा मगर। के छ भाइ? उता छ बुहारीले कुकिङ गर्दैछ, उता कराईमा चिकन हो क्या है? लोकल हो कि के हो नानी?
लोकल भाले।
लोकल भाले हो? ओहो हो, आज विशेष चाहिँ के छ भने हाम्रो भेनाजीको छुट्टी सकेर भेनाजीको अब केही दिनपछि युके सरेर जानुहुन्छ। त्यसको सिलसिलामा भाइले चाहिँ भेनाजीको फ्यामिली भन्नाले दिदी भेना भान्जा भान्जीलाई आज भाइले रातिको खाना डिनर, त्यस कारणले भाइ बुहारी यहाँ दिउँसोदेखि लागेको लागेको छ, लागेको लागेको छ। भाइले लोकल भाले चट्टै पारेर होइन?
अँ,
ल ल ल, अब दिदी भेनाको सरेमा म पनि अब परेँ नि त होइन?
भाले अनि सुँगुरको मासु छ। अँ, परो परो परो।
पऱ्यो पऱ्यो, तर म नखाने यार। अब भाइको छुट्टी नि सकिन लाग्छ, दिदी भेना पनि छुट्टी सकिन लाग्छ, दिदी के अरे भेना भाइ सबै विदेश गइसकेपछि अनि मेरो खानाको कन्डिसन बल्ल नर्मलमा आउँछ। अहिले चाहिँ बिहान नै मासु रक्सी, बेलुका नै मासु रक्सी है, खाँदा खाँदा वाक्क भएर है कहाँ पाऊँ भेजिटेबल भन्ने भइरहेछ। यहाँ फेरि मासु पाक्दैछ, यो पनि लोकल फेरि।
यो लोकल।
आमा यहाँ प्याज कहाँ कहाँ यो पाकिसक्यो?
यहाँ ऊ भित्र छ, भित्र भन्दैन यहाँ।
त्यो टाउको।
ओहो, लोकल भालेको टाउको, खुट्टा, कलेजो, पाङ्रा, मुटु।
कलेजो, पाङ्ग्रा,
ल यहाँ चाहिँ प्याज कहाँ हाल्न?
सुँगुरको मासु भएन खै।
यहाँ?
यो यहाँ
ओके, यहाँ अचार बनाउनु लाग्यो गलौडा।
यहाँ यहाँ खै। ए
अचार त्यो
यहाँ पनि यो के पेस्ट गरेर राखेर।
पेस्ट।
यही बङ्गुरको, बङ्गुरको लोकल, लोकल।
ओहो, यो चाहिँ बङ्गुरको। ओहो, लोकल हो।
अँ,
आमामा, ल है ल है, आज फेरि नखाने भनेको भाइले फेरि भित्री रूपमा खा खा आज भन्दैछ।
उता हेर्नु बस्यो।
ए खुकुरी र खुकुरी, गोल्डन वर्के खुकुरी रम,
खुकुरीले नि हेरे।
खुकुरी रम। होइन, जाँड खाने हो मलाई त, मलाई जाँड ल्याइदियो। अनि यहाँ चाहिँ सलाद, ओहो हेर त सलादमा यो काँक्रोको भित्रीको गुदी फालेर
अचारको लागि होला नि यो त, होइन नि त्यो अचार।
यो उता पापड पुऱ्याइसक्यो।
ए यहाँ गाजर र काँक्रो, यहाँ पनि गाजर मुला। खोइ खोइ के पुऱ्याइसक्यो भनेको?
ओ त्यहाँ ऊ
ओहो यहाँ चाहिँ खोइ निकाल त खान्छ। ल भाइ बुहारीको पसल टनाटन प्याक छ।
यो चाहिँ ऊ हो।
यहाँ चाहिँ भरेको लागि दिउँसैदेखि फुराउँदै थियो। मैले एक क्लिप चाहिँ यो फ्राई गरेर चट्ट बाँधेर राखेपछि हावा जान नपाएपछि भरेसम्म कुरुम कुरुम भइरहेको छ।
अघि 3 बजी, 3 बजी गरेको फेरि हावा जाँदैन, नत्र सेलाउँछ।
भाइको चाहिँ कति छ बाँकी छुट्टी?
मेरो कति हो आज? कति कति रे? 24।
कति दिन बाँकी छ भन्न? भाइ साहबको छुट्टी चाहिँ अझै 10-12 दिनै रहेछ, ठिकै छ। बियर खानेलाई बियर, रम, खुकुरी रम, के के खानेलाई खाने, जाँड खानेलाई जाँड होइन, जाँड भने जाँडै हो क्या, फेरि जाँड खाने चाहिँ छुट्टै मजा हुन्छ। ल ल मसला हालेको अवस्था ल भयो भयो चलाइदियो।
हाम्रो भेनाले भन्नु पर्दैन होइन?
ओहो हो हो, मसला हाल्ने बित्तिकै छुट्टै बसायो यहाँ। कस्तो पल्टाउने?
भेना लाने हो कि भेना लाने हो कि ऊ विदेश?
हँ के? ल अहिले चाहिँ म भाइको घरमा आएको, यहाँ पछाडि अर्को घर। यहाँ चाहिँ विशेष के छ भने बुहारीले ड्रागन फ्रुट पनि लगाएको रहेछ। ऊ त्यहाँ माथि चुच्चो चुच्चो, त्यहाँ चाहिँ ड्रागन फ्रुट रातो रातो भएर बसेको रहेछ। भरे चट्ट उसँग खानालाई फलफुल पनि भनेर लिन आएको, टिप्न आएको। पसल चलाउनु थालेदेखि घर चाहिँ दिनभरि रित्तै हुन्छ।
सफाइ पनि हुँदैन। बस्यो चप्पल त
एउटा मात्रै हो, कहिले म लाउँछु त नलगा।
ल म यहीँ बस्छु। त्यहाँ फलेर
ल कोसीमा यस्तो उहिले एउटा चुलो बनाएको थियो लकडाउनको बेलामा, यहाँ चुलो बनाएर हामीले एकचोटि पकाएर खाएको थियौँ।
यो त पुरै ढल
ओहो यी हेर त सबै भुइँमा रातो भएर बसेको छ त।
कता नि यता भुइँमा नि आएर यहाँ जङ्गल जस्तो भएर बसेको।
यसलाई त कुनै टेको बिना यसरी ठाडो भएर बसेको छ त यार। यसलाई सपोर्टै नदिकन क्या, सपोर्टै नदिकन सिधै बसेको त यहाँ एउटा। ए होइन,
होइन, त्यो त ड्रागन फ्रुट छ, त्यो अर्को, त्यो अर्को।
ए यता छ क्या ड्रागन फ्रुट, कसरी टिप्ने त यो? खोइ कहाँ छ?
तान्ने यसरी टिपेर अहिले टिप्ने होइन।
ए यता पाकेको हो कि? यता मुनितिर पो झुन्डेर बसेको छ ड्रागन फ्रुट।
उतापट्टि पनि छ दुइटा।
भाइले टिप्नु लाग्छ है, सक्छ कि सक्दैन। यो टिप्नै गाह्रो हुने ठाउँमा गएर बसेको रहेछ कि। हो तान तान
कता हिँड्यो बुढाहरू फेरि?
तान्यो तान्यो, भाइले तान्यो, भाइले तान्यो। हो अँ एउटा मात्रै।
एउटा मात्रै टिप्ने
ल चाख्ने हो नि त, आफ्नै फलफुल।
ल। किन खाएको
ल चट्ट लाएर भरे काँक्रो गाजरसँग यसको पनि सलाद खाने है।
यता लास्टै भिरेमा हुन्छ है,
पाके हो कि पाकेन होला नानी? यो पाकेकै हो र?
पाकेको
पाकेको हो?
गिलिगिली भएको थियो।
त्यो रातो छ क्या स्विट देखिने।
अर्ग्यानिक।
ल राख।
त्यो मान्छेलाई खाम भन्ने आएको नि।
एक बोतल अझ लिएर बसिरहेको ऊ त्यहाँ
यो गाजर काँक्रो आलु अचार बनाउनु लाग्छ भने यहाँ मासु पाक्नै लागेको अवस्था छ लोकल। सानो ऊ त गोरीले त मलाई भ्याउ भ्याउ गर्यो त, किन हो?
हजुर।
मलाई म देखेर रिसाएको त्यो गोरी पछाडिबाट भ्याउ भ्याउ गर्दै कोट्या कोट्या यस्तो यस्तो गर्यो।
होइन।
चिनेर हो कि रिसाएर हो मसँग?
खेलेको।
ए मसँग खेलेको हो? ए चुप्प गर बाबालाई। ओके महँगै पर्छ,
होइन मामा
हो र ओरिजिनल पनि
2200-2300 पर्छ।
अँ त्यही 40-50 पाउन्डमा आउँछ क्या, 2000 3000।
ल चाहिँ खुर्सानी काटेर राखेको रहेछ। ओए होए ल ल
एकैचोटि एकछिन पुरै नहाल्नु पऱ्यो, आधी
हाल्नु न,
यहाँ
आधी आधी
हाल्नु हाल्नु त हाल्नु।
चाहिँ पुलाउ बनाउनु लाग्यो रहेछ, पुलाउ।
आधी आधी गरेर हाल्नु भनेर क्या मैले।
ओहो यो चाहिँ पुलाउमा हाल्ने रहेछ।
हुन्न अब यसो चलाउनु, अब यसरी चलाउनु भयो, अब एकैछिन हो।
भिडियोमा
खै खै भिडियो नै उस भयो यार।
के भयो?
ल अब पुलाउमा घिउ हालेको अवस्था छ। पुलाउमा घिउ,
भने आफूले जस्तो गर्छ अरूले त्यस्तै सोध्छ क्या।
घिउ के हो?
तेजपत्ता
दालचिनी पत्ता।
अनि त्यसरी
थपिसकेको रहेछ मामा।
ल काजु किसमिस अङ्गुर बदाम।
बदाम
ल चार्ज गर्दै गर्दै गर्नु,
के अरे?
चार्ज गर्दै गर्दै गर्नु हामी त भर्खर होला।
0.5 मात्रै भइरहेछ। चट्ट लाएर पानी पनि पानी हाल्ने कि नहाल्ने?
होइन नहाल्नु।
पानी हाल्ने होइन? ए पानी चुहाउने हो? ए ल आहा
अलिकति
भाइ साहब म चलाउँदै गरौँ। काजु किसमिस पुग्या हो नानी?
ए यति हालिदिउँ
ओहो आमा यो पुलाउमा हाल्नु लागेको यो?
भएन, पुलाउमा होइन अचार झान्ने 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 क्या।
ए अचार? ए ल ल झन् ठिक टाइममा आएछ ल।
उता
यो गरिसक्यो हो? खोइ कता हो अचार खोइ?
उयो
ओइ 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 आइट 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 अचारमा झानेको दिने हो?
अलिअलि
यो केमा आउँछ फेरि
के
यो तिल?
तिल अब एकछिनमा हाल्ने नि, त्यहाँ पिस्ने नभएर नि मिक्सर अब लाइन गयो नि त नि, त्यही भएर अब यहाँ तिल हाल्नै छ अझै।
अँ
बिग्रियो, टाइमिङ बिग्रियो, टिङ ढिङ टिङ ढिङ टिङ ढिङ ढिङ होइन क्या, टिङ ढिङ ढिङ टिङ ढिङ ढिङ।
हो र?
अँ
कस्तो अनि
गीत आउँदै जाँदाखेरि मिस्टेक हुन्छ क्या। होइन होइन होइन, टिङ ढिङ टिङ ढिङ होइन क्या, टिङ ढिङ ढिङ टिङ ढिङ ढिङ।
यही होइन त? कस्तो त?
ल भाइ साहबले सलाद काट्दैछ, मुला काटिसकेको छ, उता काँक्रो काट्दैछ, यो काट्ने बाँकी छ, यो काट्ने बाँकी छ। ल सानो एकछिन नचलाऊ।
त्यही बोतल अन्जु दिदीसँग छ होला।
ल अब दर्शकबिन चट्ट लाएर, ओहो हो हो ओ भित्रपट्टि सेतोवाला पो रहेछ है।
अँ सेतो रातो खाले त यत्रो यत्रो फलेको देख्नुभएको थियो?
हो ए अँ यो मैले
त्यो यत्रो थियो नि, त्यो मैले मल सल नहालेर।
कता भोलि अब अहिले लाने कता
एकछिन है, अब एकछिन एकछिन एकछिन, चुप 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 चुप।
ठुलो बाबा, ठुलो बाबा दिनु।
ए ठुलै हुँदो रहेछ, देख्नु त सानो।
खाइ है।
ए बी पख न, तिमी भोलि आफै टिप के है, घरमा छ कि पख न एकछिन, म दिन्छु त नि, पख न।
बेबीलाई खाने हतार हो।
के हो र यो?
Dragon fruit,
dragon fruit
के अरे सानो?
Dragon fruit.
Okay
कहाँ फलेको थियो?
हाम्रो घरमा।
ल ल,
ल आमा गर, यता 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 नजिक आऊ, यता आऊ,
अलि यो सानो भइसक्यो थाल, अलिक
के?
यता खाऊ, खाऊ त,
सानो भइसक्यो थाल।
होइन, त्यो त अहिले हालिदिने हो नि कि सबै एकैठाउँ लगाइदिने हो र?
बोक्रो नखाऊ ल।
भागमा हालिदिने होइन र?
होइन, झिक्दै खाए नि भयो अरे।
बाफ ए के अरे बाफ
भाग
अचार हाल्न
हो।
होइन के।
राखिदिन्छु नि त।
ल यहाँ हे मासु पस्काउँदैछ थालमा चट्ट लाएर।
बोला छिटो।
ए लोकल भुटुवा छुट्टै, बङ्गुर छुट्टै, सलाद हाल्नै बाँकी छ यहाँ।
लापा रुपेशलाई पख न एकछिन,
आमामा के खाने के खाने।
अचार दिनु त बुढो उतै।
ल अचार आयो, अचार।
अब केही हाल्नु छ छैन होइन?
अब छैन
अब सलाद छ, सलाद त सिधै सिङ्गै
सलाद
सलाद त अब
लगाइदिने।
यस्तो यस्तो बिचमा हालिदिनु हुन्छ न त हुन्छ।
सलाद त्यही प्लेटै राखिदिनु।
के हो?
त्यो त टर्न निकालिदिनु
यसलाई उता सर के हो र कान्छी त्यो
त्यो भित्र के
भित्रास?
मुन्द्रा भोलि अनि
1 2 3 4।
नारा हामी गयो हामी गयो।
ल ल दिदी जाँड खा अलिकति। दिदी अलिकति जाँड खा। अन्त रुबिना कहाँ गयो क्या थाहा छैन। ल दिदीको कोक एक गिलास कोक, दिदीको एक गिलास कोक। ओहो लोकल सुप। ल दिदीले मासु धेरै खानुहुन्न, झोल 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 मात्रै। अनि कोक दिदीले, म चाहिँ जाँड।
होइन मामा घरको मुली भएपछि त मुलीले खाने हो नि त।
अब लोकल लोकल मासु, यो लोकल कुखुराको भाले।
ड्राइगन त खानुपर्छ है, यो त एकदम।
सबैले एउटा एउटा खाऊ है, सबैले एउटा एउटा खानु है।
ड्रागन त एउटा मात्रै टिपेर ल्याएको।
आफ्नै घरको?
न त्यसरी होइन क्या, त्यसरी होइन क्या खाने। ऊ यसरी यसरी निस्किन्छ क्या, यसरी एकपट्टिबाट खोला खोला निस्किन्छ क्या, छेउबाट तान्न सुन्तला जस्तो निस्किन्छ क्या, यसरी निस्किन्छ क्या।
तपाईँले त नयाँ कुरो भनेपछि डर लाग्दो रहेछ क्या हो के?
खानु त यस्तो खाने हो कि?
मम्मीलाई के डर लाग्दो रहेछ क्या हो?
केमा डर
होइन,
होइन।
नरुचाएर।
यो
फेरि आज हिजो दाइले ल्याएको अलिकति खाएको त मिठो लाग्यो, फेरि आज एक
होइन, त्यो स्वाद फरक हुन्छ कि, एकदम राम्रो खाले त यस्तो घिउ जस्तो हुन्छ फेरि।
खाने हो कि यो त?
खरबुजा।
होइन, अब दुःखको दुःखको उ छ, अनि सबैले गर्दैन के, बुझ्नु पऱ्यो क्या सबभन्दा यो के हो भनेर कसरी।
यो त अर्ग्यानिक हो नि त। यसलाई दिनु त, यसलाई।
ल ड्रागन फ्रुट ल ल तेरै घर पऱ्यो।
बिस्तारै हाल्नु।
कोक
भयो भयो भयो।
छैन।
जान त्यहाँ।
हामी काकाले नि त हो।
खाऊ सानो, यो ड्रागन फ्रुट खाऊ न।
ल जाऊ।
कोक पनि खान्छ ल ल।
मिठो छ।
ड्रागन फ्रुट राम्रो छ त, यो त मिठो रहेछ त, गुलियो छ। त्यो अर्कोको खल्लो देखेर यसले ऊ भनेको यो ड्रागन फ्रुट खाता।
दाइ भर्खर टिपेर ल्याएको।
अँ, ल, यो खान पहिला।
बजारमा म
सेतो रहेछ।
यो खान यो।
पिङ्क झन् मिठो हुँदो रहेछ क्या अलिक।
पिङ्क गुलियो हुन्छ अलिक।
गुलियो हुँदो
ल, यो खाँदा यो कस्तो छ? छुट्टै।
चारवटा कतिवटा पाकेको
अलिक मिठो लाग्दैन अरे। अँ, यो रहेछ भन्छ।
चाख्ने मात्रै।
होइन, मिठो छैन, मिठो छैन।
सेतो यति नै हो, पिङ्क फेरि।
खाऊ के दिदी? कस्तो मान्छे हो, खानुपर्छ।
खा।
यसले त
तेरो नाकमा डन्डी बनाउँदैन यो धेरै खायो भने।
ल जा।
सानोले बोल्नु त बोल्छ, एकैचोटि त कडा बोल्छु कि है। खाएपछि त डन्डीफोर आउँदैन के, खाने भए खा, डन्डीफोर आउँछ फेरि होइन।
एक घुट खाएको नाकसम्म पुगेछ, अब अहिले सर्दै सर्दै तल तल पुग्ला नि अब।
अनि अस्ति मैले सालालाई के कुखुरा काटेको गर्दन हालिदिनु भनेर अनि यो गर्दन ठुलो बनाऊ भनेर त मर्नु पिस बनाइदियो।
कसले?
छैन है सालाले के।
ए।
काट्दा काट्दा पिस कुखुरा बनाइदियो।
ब्रोइलर कुखुरा लगेको। अनि एक किलो हालिदियो साला भनौँ, अनि यो गर्दन ल।
रुपेश काट्ने कता लग्यो?
ए, रुपेशको बिहार होइन? पर्खनु, रुपेशलाई पर्ख्यौँ।
होइन।
ल ल ल, छैन छैन। अँ, खाऊ खाऊ खाऊ, के नि हुन्छ। अँ, त्यही त नि। ल।
खा, बाउले अडाउँदै सक्यो।
अँ, त्यही त।
ए, त्यो खाना भने छोडिदिनु के चाँडो।
त्यो धेरै खाने अनि खोइ बुहारी खोइ के? चेस गर्दाखेरि त बुहारी हुनुपर्ने के? अब बुहारीले हो पार्टी दिएको अनि बुहारी छैन यार खाँदाखेरि।
ऊ त दिदीले ल्याएको क्या यता आउनु।
सालाले दिएको हो नि त। सालाले अस्तिदेखि निम्तो गरेको
चार खान्छ ल खाऊ। खै आउँछ, चारको ल्याउनु छ नि।
आहा, क्या मिठो यार। दिदीको जस्तो छ त यो जाँड त, दिदीले खुवाए जस्तो। होइन? यतिको त हुनुपर्छ यार, नत्र त जुस खाए जस्तो हुन्छ नि। भान्जा सोलिड छ यार खाजा भान्जा। ल, भान्जाले पनि जाँड खानु भएको छ। एकदमै जुस जस्तो गुलियो गुलियो जाँड हो क्या यो चाहिँ फेरि।
गुलियो खाएर?
गुलियो गुलियो चर्को चर्को छ क्या।
चर्को छैन के?
दिदीले त गुलियो मन पराउनु त। दिदीले
है भान्जा?
गुलियो चर्को नि छ।
चर्को त छैन। यो यसलाई चर्को भन्छ? गाउँतिरको जस्तो बबाल बाक्लो अमिलो खाने बानी। ल, केबाट सुरु गरौँ त? कुन मासु खाऊँ त यार? बङ्गुरु मासु खाऊँ कि लोकल मासु खाऊँ कि भेद्रेस खाऊँ कि भुटुवा खाऊँ कि? उता सलाद छ फेरि, होइन? फेरि यो सलादबाट खानु पऱ्यो यार।
ड्रागन।
ड्रागन फ्रुटबाट खानु पऱ्यो यार, होइन? ल, ड्रागन फ्रुटबाट सुरु गरेँ। बाट देखाउँदा यो। है, ड्रागन फ्रुट यसरी चट्ट छाला र बोक्रो।
ओ, छिटो आइज घर।
आहा।
हाल्नु पर्दैन हौ त्यस्तो बोक्रा।
सुने सुनेन।
वाह।
ल, छिटो आइज।
यसलाई राति राति किन छोडेछ के भनेको?
बबाल। बबाल, बबाल।
स्कुटी दिएर उ गरेर।
अघि नै गएको।
नानी, आज त भाइलाई ठेलठेल पारेर दिएछ त रक्सी।
भन्नु भन्नु।
त्यति हो रे। त्यति एक गिलास।
अघि के भने थाहा छ? आज अघि के भने सुरुमा थाहा छ? यति तँलाई त आज त बुबाले त यत्रो एक गिलास दिएछ त भनेको त, त्यत्रो काम गरेछ नि दिनु पनि हो नि भन्दै थियो त, होइन?
अर्को पनि आउँछ।
अर्को पनि दिन्छ अहिले, अर्को पनि दिन्छ अरे।
आधा आउँछ। हिजै भने आफैले एउटा आधा अरे।
ए हो र?
ल, ल, ठिक छ। स्वास्थ्यको लागि पनि विचार गर्नुपर्छ।
ल।
होइन?
एउटा आधा ठिक।
अब हामीले चाहिँ जबरजस्ती गर्ने एउटा काम भनेको होइन, तर विचार, स्वास्थ्यलाई विचार पनि
यस्तो रहेछ क्या, खायो भने त्यस्तो हुँदो रहेछ क्या।
नदिने होइन, तर कन्ट्रोल गर्नु
मासु, मासु, बङ्गुरको मासु, लोकल सुँगुर।
स्वास्थ्यलाई पनि विचार गर्नु पर्यो।
ल दिदी, बस्नु, बस्नु।
को? अच्छा, को करे?
एउटा बस्ने कुरो ल्याउनु न।
दिदी।
मलाई पर्दैन नि पनि, हजुर।
ल, चेस, चेस।
ल, यहाँ ठुलो भाइसँग साह्रै लाज लाग्यो अरे, अनि त्यही भएर यहाँ दिदीलाई लिएर आएको यहाँ।
ल दिदी, चेस। चेस दिदी, चेस।
ल।
यता ठुलो भाइ के लाज।
चेस। हँ? आइरहेछ। झन् उता भेनाले हेर्छ झन्।
हेर्छ होइन, गाली गर्छ भनेर।
त्यसो भए उतै जानु।
कोक चेस हो नि त, कोक चेस।
कोक चेस।
हेर्छ नि।
सबैले हेर्छ नि।
हेर्नु त
पुरै हेर्छ नि, होइन?
ल दर्शक, आज भाइ बुहारीको भेनाजुलाई स्पेसल पार्टी, के अरे, यहाँ अब सब खानपिन रेडी भइसकेको छ। ए ल, सुरुदेखि देखाउँछु, यो मेरो हो। यो के हो? यो के हो भाइ? यो भुटुवा? कुखुराको भुटुवा? ए, कुखुरा रहेछ यो। यो बङ्गुर। त्यसपछि यो प्राउन।
ल।
त्यसपछि यो अचार। ए, यो भुटुवा। त्यसपछि यो मेरो लागि स्पेसल जाँड भयो।
बेलुका भएपछि।
अनि भेनाजु?
हजुर?
तपाईँले लोकल हान्ने हो रक्सी?
लोकल खाइरहेको छ त अब कहाँ?
भाइ, तँ त एक गिलासै दिएछ त बुहारीले त आज त।
अर्को गिलास दिन्छ होला।
हँ? अर्को गिलास दिन्छ होला रे। चेसै नगरेको के हो यो? के हतार? के हतार? के को हतार हो यार? अरे। ल यहाँ आज विशेष यहाँ
आज बुढीले चाहिँ खुसी भएर एक गिलास दियो भनेर हतार हतार हान्दैन, अर्को गिलास खानु है।
सलाद है यहाँ, सलाद खतरा।
पुरा मलाई त खाएर सकेन, मलाई त हाल्दै हाल्दैन।
आज त तेरो पार्टी हो नि त, मलाई दिएको, भेनालाई दिएको, यहाँ हाल्दैन नि, कहाँ म आफै हालेर कहाँ खान्छ त नि।
ल, ल, ल।
आज विशेष जाँड खान लाग्यो है। हल्ला न एकचोटि यार।
हल्लाको क्या अघि?
ए हो?
त्यस्तै हो त।
हल्ला त्यही पनि कस्तो हुन्छ। ल, भयो, भयो। ल, ल, यो चाहिँ मलाई।
ल ठिक छ, ल भयो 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 भयो।
केही हुन्न, खाना साना आउला रोग पाइलै हुन्न मबाट छोराछोरीलाई।
भयो के? खाने खाने, हाल न हाल न।
कलेजो।
मलाई हालिदियो त।
कलेजो।
मलाई मलाई।
खाने।
पाङ्रा पाङ्रा।
कलेजो त्यहाँ हाल्छ क्या।
यो नि भित्रै छ।
हात ल्याउनु न बरु।
यो त बुङ्गुर हो। ल भयो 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 भयो, रुपेशलाई देऊ।
जाँड बनाएन।
ल पाङ्रा कलेजो।
यो त मैले पानी हालिहाली चिनी हालेको।
अब
त्यो ताङ्रा।
भाउजूलाई केही मासु नै हाल्नु भएन।
मासु खान्न भन्नुभयो क्या, अनि त्यो
किन हो?
कुखुराको झोल खान्छु।
ल मासुहरू यहाँ आयो।
यसरी खायो नि मासु मासु।
होइन, आज चाहिँ
होइन, यो मासु धेरै खाएपछि त्यो पेट चाहिँ आफै अटोमेटिक डम्मो हुँदो रहेछ क्या, आउने। अनि नखायो भने खान मन नलाग्ने।
खानु खान सकिन्छ नि त, मान्छे के खानु सक्दैन भने एउटा राम्रोसँग ढालेर घर पऱ्यो भने सबै खान सक्छ, बाख्रा काटेर सक्छ।
पोलेको पोलेर खायो भने कडा रहेछ।
ल ए रबिना, यता आइ त, भोलि 8 बजे रेडी हुने है।
चर्को हो के?
8 बजे किन? किन रेडी हुने?
जाने होइन, अब तल गाडी सिक्नु जाने।
रुबिना।
8 बजेबाट 9 बजे 10 बजेसम्म गाडी सिक्ने हो। यता गाडी सिकेपछि नि त्यहाँ जाने सिक्न, लाइसेन्स झिक्ने हो, गाउँमा जाने हो सबैजना।
आज त कहाँबाट?
होइन, लाइसेन्स झिक्ने उ गर्ने के?
लाइसेन्स झिक्नको लागि गाडी सिक्ने भनेको क्या।
होइन, जिरो पोइन्टबाट सुरु त आफ्नै घरबाट गर्नु पर्ने हुन्न।
चिनी हालेको होइन?
पानी पानी।
गाडी भनेर आइसक्यो।
खानु पहिला।
होइन, म हुन्छु। 1 बजे हामी आउँछौँ कामबाट, 1 बजे कहाँबाट आउँछ, अनि त्यहाँदेखि
भोलि म आफै खान्छ।
अनि 3 बजे फेरि हामी उहाँ जाने हो।
रुपेश।
गाडी जान्छ?
ल अलिकति।
उ त्यो गएको कि त्यो रुपेश।
नखाने।
गाडी जान्छ कि जान्न त्यो ठाउँमा?
ल ल रुपेशलाई मलाई यति भए हुन्छ।
1.5 किलोमिटर जति हिँडेर जानु।
ए, 1.5 किलोमिटर त टाढै। अनि यहाँ यति जाने है।
मलाई यति भए पुग्छ।
सबैजना जाने है त्यो झर्नामा त। ए, यहाँको गर्मी भन्दा 2 बजीतिर ठ्याक्कै जाने त्यो झर्नामा, अनि गएर मजाले गाडी लिएर जाने।
7 बजीसम्म बस्यो भने उज्यालो भइहाल्छ क्या नि।
कहिले?
त्यहाँ बेलुका अँध्यारो हुन्छ कि चाँडै?
अनि ठिक छ।
1.5 किलोमिटर।
आजको झर्नामा।
कस्तो त्यो?
होइन।
अनि
1.5 किलोमिटर भनेको त कुन टाढा हो त नि?
हिँड्न पर्छ भनेको बाबु। कति?
1.5 किलोमिटर।
बाइकमा गयो भने बाइकमा गयो भने चाहिँ तलसम्म पुग्छ, बाइकमा गएन भने चाहिँ 1.5-2 किलोमिटर।
1.5 किलोमिटर भनेको
हो त नि, बाइकमा।
2 किलोमिटर तेर्सो कि उकालो?
जाँदा तेर्सो, फर्किँदा उकालो।
जेसुकै होइन।
कसरी हुन्छ? जाँदा तेर्सो, फर्किँदा उकालो कसरी हुन्छ?
अनि तल भएपछि त अनि ओह्रालो भयो जाँदा, अनि आउँदा।
हँ? जाँदा ओह्रालो भन्नु पऱ्यो नि त।
होइन, 2 किलोमिटर हिँड्न के गाह्रो भयो?
जाँदा तेर्सो भनेको तिमीले, जाँदा तेर्सो भनेको तिमीले, तेर्सो भनेको यस्तो हो, फ्ल्याट।
प्रन छैन, प्रन हाल्यो त।
तेर्सो भनेको सोझै भयो, ओह्रालो भनेको तल भयो, आउने उकालो भनेको केही छैन, 2 किलोमिटर हिँड्न के भयो?
हामीलाई
जाँदाखेरि सजिलो भयो, आउँदाखेरि घाम डुब्छ के अरे, उकालो हिँड्न गाह्रो भएन। 2 किलोमिटर भनेको त 10 मिनट हो क्या।
होइन।
सुनिता, कुसुम।
15 मिनट त हिँड्नुपर्छ झन्, ठिक छ। औ दिल्ली हिँड्नुपर्छ आज जस्तो हिँड्ने होइन।
उकालो आउँदा उतै भयो नि।
अगाडि हो है थर्पु।
5 मिनट हिँड्नुपर्छ भन्दा त
थर्पुमा त्यो स्विमिङ पुलै जस्तो छ के, अनि त्यहाँ झर्छ।
ए, भोलि त्यहाँ जाने?
बिचरा यत्रो पेट घट्छ भनेर टेन्सन भएर हिँड्नु।
होइन, त्यस्तो जाने। त्यस्तो त आएपछि हामी यहाँ।
त्यो त ठिकै छ, तर अस्ति त बुढाको मुनि त साह्रै धेरै हिँड्नुपर्छ के।
अनि अनि रुपेशलाई क्लास जान्छ, अनि क्लास गएर आएपछि अनि हामी जाने के।
कतिको लागेको।
होइन, हामी जाँदै गरेर ऊ रेडी गर्दै।
होइन, ड्राइभ उसले गर्नु पऱ्यो नि त, उसलाई त ड्राइभ गराउने हो नि त।
ड्राइभ त केसटातिर गएर प्र्याक्टिस गरिसक्यो।
होइन, उसलाई
ड्राइभ त गर्न त मैले भए बुटोलबाट ल्याएको हो नि त।
ल्याएको बुटोलबाटै, बुटोल हो त उहाँ भैरवाबाट।
भैरवा होइन, सुर्खेतबाटै हो।
सुर्खेतबाटै हो। 7 घन्टा, 6 घन्टा, 6 घन्टा 7 घन्टा ड्राइभ गरेको। हाइवेमा मैले फेरि छोडिदिएको, मैले भर्खर यस्तो ठाउँमा छोडिदिएको कि उकालोमा जम्मै मिलाएर पनि डराउने, उसले चलाएपछि मिलाएर सुतेको मान्छे उड्ने त्यस्तो उकालो भिरमा।
तर्सिने क्या।
भान्जाले उता सुर्खेतको टुर जाँदाखेरि सुर्खेतबाट फर्किँदाखेरि टोटल्ली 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 भान्जाले चलाएको अरे। भान्जा नयाँ भर्खर लाइसेन्स निकालेको चलाउँदाखेरि त सब सुत्ने मान्छेहरू पनि उठेको अरे क्या, निमाहरू, दिदीहरू होइन।
तर ड्राइभ एकदम राम्रो, फ्यान्टास्टिक ड्राइभ हो।
भान्जीहरू। दाइ थियो।
दामी त मैले कसरी भन्ने हो? हेर्ने मान्छे रिभ्यू
हामी काट्नेले भन्ने हो नि त। म अब गुरु भएर गएको, त्यो हिसाबले छोराको गुरु हो नि त मैले।
गुरु नि हो नि।
जिम्मेवारी लिएर गएको, ड्राइभ एकदम राम्रो, एक ठाउँमा मात्रै।
हात नदिन अहिले त्यही।
एक्सिडेन्ट गर्नु लाग्यो।
अँ,
बिस्कुट त खाँदैन आउँदो रहेछ।
खान्न त नि।
अलैँची।
बिहान होइन, बिहान मात्र खान्छ कि न त खानु।
त्यही भएर भोलि फेरि अब पुरा भान्जाको ड्राइभमा चाहिँ उहाँ जाने हो क्या। त्यही भएर मैले उसले गाउँमा लगेर ल्याउँछ, अनि ऊ क्लास गरेर आउँछ, आएपछि फेरि म रुबिनालाई फेरि 1-1.5 घन्टा चौरमा सिकाउँछु, अनि तेरो त्यो पढेर
मासु त खाने, भात चाहिँ खाँदैन मासु जति खान्छ।
भयो।
तपाईँहरू भने यस्तै थियो नि त्यो सेतो कुकुर है पहिला के
आएपछि फेरि तैँले जाने है।
आमा जे पनि खान्छ।
जान्छ अस्ति त
होइन कि यस्तै थियो है पहिला है।
छ त।
अँ त नि
मैले
कुन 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 झर्ना हो र भान्जा?
अलिक बुढी भयो अहिले त।
त्यो अघिको भिडियोमा, अघि भिडियोको ठाउँमा
कालियाले बोचो त आजियाले लिन जाने।
त्यहाँ साइड साइडमा कुकिङ गर्ने ठाउँहरू छ।
ढुङ्गा खा।
ए
पकाएर खाने हो, पकाएर खाने ठाउँ नि छ।
त्यही भाले लिएर जानु भन्ने छ।
छोराछोरीलाई खानेकुरामा त्यो कुनै पनि उमाउ गर्नुहुन्न, जे लाग्छ खाऊ। तर मेरो बाउले दिएको थियो भने म बुद्धि कुरो हो क्या। मेरो बाउले मलाई रक्सी खुवाउँथ्यो 9 वर्षको हुँदाखेरि। बाउ रक्सी खाने, बाबु जुगाको दबाई हुन्छ खा भन्थ्यो। म 9 वर्ष खाएर त म जाने नभएको, यता जाने भएको अरे। जागिर खाउन्जेलसम्म कहिले फिट्टु भएर हिँडेन है। गाडी चलाएपछि बल्ल अलिअलि खान थाल्यो हो, नभए मलाई बेलुका रक्सी कहिले नभए नि हुन्थ्यो। गाडी चलाएपछि बल्ल ऊ भएको। त्यही भएर बच्चामा सिकायो भने त्यो ठुलो भएपछि उसैले बुझ्छ के। मेरो छोरालाई खाएर रक्सी मात्रै गरेको यसलाई चाहिँ सब अनुभव भयो भने ए आफैले सोध्छ के, रक्सी खाएपछि यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर के।
कति खाने, कति खाने, कति बेला खाने, कति बेला नखाने थाहा हुन्छ।
सानोमा उ गऱ्यो भने उत्सुक हुन्छ क्या, रक्सी खाएपछि कस्तो हुँदो रहेछ भन्छ, अनि पछि खान्छ के।
पछि पछि खान्छ फेरि। हुन्छ,
ऊ सानोमा
कहाँ गएको तिमी? ए
हामीले रक्सी खाँदा उसले रक्सी नै खान्थेन, रक्सीको अनुभवै भएन है। अनि पछि एकैचोटि सिक्दाखेरि त लत बसेर जतिखेर नभए हामीलाई त्यो नभए नि हुन्छ।
त्यो स्याम्पू लमिरा अनि खाली।
यो त सेतो कपडामा त दाग
हुन्थ्यो के, छोरा छोरीलाई त्यो नसिकाए उनीहरूले जानेको छ। हामीभन्दा कम्प्युटर गुगल छोरा छोरी भएछ तैँले त्यो भन्ने होइन के।
कपडा धुनु लागि के त्यो?
कपडामा दाग बसेको हेरेको हो क्या?
हो। हो।
के जानिस्?
Bleach bleach.
कपडा फाटिन्छ धेरै साबुन युज गर्नु।
हो, फेरि अब हो एउटाले उ गर्छ, अर्कोले उ गर्छ, सबैको अनुभव त तैँले त बुझ्ने चलाउने।
ओइ, माथि गएर अर्को जाँच छ जाँच।
निस्किन।
माथिको त मान्छे
ए म कतिखेर पठाउन भनेर कुरेर बसेको।
अनि यहाँ निस्किन्छ यहाँ।
भात खाने होला हौ।
जाँच लिएर।
मासु लिएर अस्ति त पिस पिस बनाइदिएछ, आज त दुइटा बनाएछ, यो भेनालाई देऊ है भन्नु थियो।
ए हो त नि, दिमागमा लाग्यो नि त।
त्यही भएर मैले त्यो अघि यता राखिदिएँ कि।
उसलाई पनि खानु।
सालाले त असाध्यै राम्रो राम्रो वचन चाहिँ राम्रो राम्रो बोल्ने के एकदम।
लास्टमा कसले? भाइले? भाइले लास्टमा अब सबै खाएर सक्यो, अब कागती खाएर चक्क हुन्छ।
मुख बिगार्नु है, लास्टै अमिलो छ।
मासु लाग्छ।
मोटोपन घटाउनु भयो दिनमा यो खानुपर्छ।
कस्तो छ? अचार चर्को भयो?
अमिलो के? तेरो मुख जम्मै ठिक
अचार चर्को थियो है? अचार चर्को थियो? अचार चर्को थियो?
खान जानेन भने अहिले नेपालमा खाना नजानेर धेरै मर्छ
तपाईँले मल्ल खाएर
के दिदी?
दिदीलाई चर्को लागेछ?
चर्को भन्नाले के?
पहिला खाना
नुन चर्को भएछ के अचारमा?
प्रेसर होला नि त।
दाइको त हाई छ।
खाना जति नि पाहा अनि खाना जाने।
जान्न पर्यो के कतिखेर कुन खाने।
अहिले त नर्मलै छ होला होइन हजुरको?
अमिलो जति पेल्यो त्यसले चिल्लो कहिले
अन्त खालि चर्को बनाएको बनाएको गरेर आज पनि चर्को बनाएको थियो।
यसमा त
हो नि?
जान्छ
जाने हो
जाने हो नि।
म त गएर गाउने हो नि त।
दोहोरी साइडमा 10,000 मैले हालिदिने हो, 10,000को।
म त फेरि नाच्ने दोहोरी सालमा मजाले नाच्ने।
भेनाजुले दोहोरी साँझ लाने कुरा हुँदैछ, दमौलीको दोहोरी साँझमा लाने कुरा हुँदैछ भेनाजुले।
साला आउँछ।
भेनाजुले दोहोरी गाउने, म खिच्ने होइन।
नाच्ने को त?
म
दिदी।
नाच्ने मै हो नि।
सबै नाच्छन् त्यहाँ त।
नरेश पनि नाच्छ नि त।
यहीँबाट मान्छे लिएर जाऊँ न।
लास्ट यो।
किन खानु?
त्यसलाई चाहिँ जुठो भन्दैन, यहाँ सँगै एकछिन बसेकोलाई चाहिँ नभए यो कम्पनीहरूको जम्मै जुठो हो है।
ग्लास ठ्याक्क जाँड।
कम्पनीको म्यानेजरले काटेर यो ठिक छ नराम्रो भनेर। अनि त्यो उसले मान्छेले अनि भन्छ नि सिद्रा ऊ जुत्ताले गरेर ल्याउँछ,
एकछिन है।
होटेलमा?
गरेर बस्छ, सुर्ती यसरी पारेर त्यहीँ।
लोकल सुँगुरको ट्याक्क मासु मात्रै।
होटेलमा चोखो हुँदै ऊ रुपियाँ थाहा होला। होटेलमा गयो भने त्यो जुठै हो क्या त्यो।
यो खाने हो? पापड खाने भाइ? पापड खाने हो? पापड खाने हो?
सालाले त जम्मै थाहा।
पापड खाने हो?
खाना के?
ए भान्जा खाने हो?
खान्छ कि उसले प्राण खान्छ अरे।
मन परेन?
प्राण खान्छ कि खान्छ अरे।
भयो भयो दिदी।
ल मलाई थोरै दुई गाँस भात।
अब कुक मान्छेले फेरि 4 दिन।
भात होइन, पुलाउ, पुलाउ। दुई गाँस पुलाउ।
आजको हाम्रो नरेश साला र सालीले बनाएको यो खानाहरू चाहिँ
बहिनी हो, बहिनी, बहिनी हो, बहिनी,
लोलेले जस्तो नभन न, लोलेले जस्तै।
ए
बहिनी हो, बहिनी पर्छ,
सालाको बुढीलाई त साली पर्ला,
अलि ल्याऊँ,
बहिनी हो।
साली कसको भेनाको भन्दै
अलि ल्याऊँ। ग्रेभी।
भयो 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 भयो, नाल नाल, भयो।
होइन,
साला बुढीलाई बहिनी हो।
होइन, भेनाले चाहिँ यस्तो सोचेको हो, साला भनेपछि साली जस्तो त्यो
अलि ल्याऊँ भात।
भयो, मलाई
हिसाबले आएको हो क्या।
बुढीको त म भेनै हो हुन त, मलाई भेना पर्ने भन्ने हो, तर मैले भनेको चाहिँ दुईजना उमा चाहिँ आज यसरी पायो भन्न खोजे मात्रै हो।
झोला हालिदेऊ नानी।
फेरि साइनो भन्ने भनौँ त्यही अलि मिलेन होइन, साइनो पर्ने होइन, साला नानी भन्नु पर्ने रहेछ।
केही छैन।
त्यही भएर कसैले भन्छ नि दाइ र दिदी के होइन, नानी भनेको बहिनी हो नि, दाइ र दिदी कुनै कुनै साइनोमा के भन्छ, बुढालाई दाइ बुढीलाई दिदी पर्छ के।
बहिनी बहिनी टे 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 डाजेर।
अनि भन्दाखेरि त अनि बुढालाई चाहिँ दाइ बुढीलाई चाहिँ दिदी कसरी पर्छ भन्छ के।
भान्जा।
अनि दाइ र दिदी कहिले बुढाबुढी हुन्छ त भनेको त जेठी सासु र जेठो के अरे साडु दाइ चाहिँ जेठ दिदी बहिनी पर्दो रहेछ, दिदी दाइ पर्ने
सानो नबुझेर दिदी भन्छ नि त।
ल भान्जाले भात खायो ल।
होइन। ल लोकलको हो, मैले पनि यही भनेको, लोकलको
झोल आउँदैछ यहाँ भान्जा।
कम्ती मिठो छ।
सुँगुरको झोल यति मिठो भएको आमा अस्ति है, म त अब भोलि पनि त्यस्तै बना।
कालिम्पोङको त झोल मिठो हुन्छ नि त।
झोल त यति टेस्टी के, त्यो गाउँतिर बिहामा ठुलो ठुलो भान्सामा
कस्तो मिठो हुन्छ।
ल है साथी हो, भात खायो।
पकाउँछ नि त, यस्तो झोल के
त्यही भएर उहिलेको पहिला पहिला सुँगुरहरू त्यो झोलै कति मिठो हुन्थ्यो त,
हो त। अनि
ल है खाना खायो।
दुई चुलो मासु अनि झोल,
झोल अनि रातो खोर्सानी ठोसेर खान्थ्यो नि।
बम्बसेको अचार
यो
यो रुपेशको हाल्नु के हो?
अलिअलि याद छ मलाई।
राखिदेऊ यहाँ।
अन्त अचार कस्तो कस्तो छ।
भात
सालाले नि पहिला कुरो बेसरी
वासे।
भात नखाने तिमी?
गरे है।
त्यो पनि कति मिठो हुन्थ्यो
तिमी पनि खाने?
अहिले हल्का खानु पर्ला पुलाउ।
बम्बसेको अचार।
फेरि हाम्रो साला फेरि
लोकल झोल पुलाउ खाऊ
हल्का खानु पर्ला अब पुलाउ।
अझ हाल्ने जाऊ न।
यति भातमा हाल्ने कि अलि
झोल होइन, झोल एउटा बटुकोमा ल्याऊ, अरू के पनि नहाल।
होइन, बोक्रो मासुमा खान्छ ठिक्क खान्छ।
यो वासे नखाने
त्यो यसमा पुलाउ हाल्यो अनि यति खाने पुलाउ।
अनि यो साला
थोरै भएन र।
अलि खाने थियो होइन, चम्ची ल्याऊ भरे चम्ची
फेरि यत्रो सानो बच्चामा मादल कति राम्रो बजाउने है,
माछा।
यति हाल है, झोल धेरै नहाल।
ड्याङ मादल बजाउने क्या।
उसले मादल बजाउँथ्यो।
बाबुलाई चाहिँ खानु अनि
हामी त्यहाँ म बेसरी गीत आएर हिँड्ने है, बिहानखेरि
दाइ पिउँछ
पुलाउ ल्याएको नानी, पुलाउ
सामान उठेर गएपछि सालाले ड्याङ
ल्याइदिउँ।
अँ ल्याऊ।
ड्याङ बजाउनु मादल बजाउने, यत्रो सानोमै के
पिउँछ नि त, पिउने हो नि त लोकल खाने हो नि, मासु नखाने झोल खानुपर्छ के।
कति मिठो
हातको कला भएको हो नि त, त्यसलाई भन्छ कला के।
ओहो, बुढोले पनि क्या चिसो भएर क्या झोल
अहिले पिउँछ नि, छ नि। पानी बाबुलाई
ल
अब तेरो एक गिलास सक्यो, आधी आउनु बाँकी हो।
त्यहाँ कान्छा हालिदिनु त, कान्छाले हालिदिनु न।
तँताले खतरा खाँदो रहेछ क्या, तँताले धेरै खानु रहेछ।
होइन,
भेनाले एक गिलासको
धेरै नहाल्नु
एक हालिदिनु कि बिचरालाई
होइन।
आधी बाँकी छ, यसले एक गिलास कति छिटै सकाएछ, कति छिटै सकाएछ।
भेनाले आधी खाइसक्यो नि त नि।
भयो भयो, त्यति भयो, त्यति नै हो।
हालिदिनु खाने भयो नि।
भयो भयो, खादा खादा।
ओइ छिटो
अहिले
एक गिलास आधी भनिदियो, आधी पारिहाल्छ।
खानिदिनु बिचरा, बिस्तारै खान्छ।
भिडियो
यस्तो हो कि बिचरा भन्नु पनि उसको त अब त्यस्तै रहेछ के।
हो नि त,
झन् लाग्छ ओए, बिस्तारै खा, बिस्तारै लाग्छ फेरि, बिस्तारै खा।
छिटो राख्ने बेला
रक्सी खाइरहनु लागेन भने त के मतलब भयो?
हो
घाट घाट खाँदो रहेछ यसले, त्यही भएर भेनाको सुरु भयो, आधी पनि भएको थिएन, भर्खर आधी भएर अलिकति भएको थियो, उसले त एक गिलास स्वाटै पारिसकेको छ।
होइन ठिकै छ,
ए अब छिटो छिटो आउँछ, खानु पऱ्यो।
अलिक छिटो छिटो
खानेको
यत्रो नारियल पानी मलाई कति धेरै हालिदियो त।
त्यो छिटो गएको केही चाहिँ हुन्छ, म ल्याइ के हो क्या त्यो।
ए दुई गिलास खान्छ भयो, छोडिदेऊ,
होइन, आधा गिलास
अनि
खानिदियो आज।
आधा गिलास अलि पातलो रहेछ रक्सी।
हाल्न त माथि भ्याउँछ।
पातलो छ कि रक्सी?
मारा
पातलो यो यसले दिएको
पातलो छ रक्सी नानी?
कसले दिएको रक्सी?
रक्सी पातलो छ?
अलि पातलो
कसले दिएको?
म त दुई गिलास खाइसकेँ के अरे, म त दुई गिलास खाइसकेँ के अरे।
छ। यो अलि कान्छीले खान्छ र,
अब के त
कान्छीले खाए पो पातलो भन्ने।
ल ल थोरै
के
कहाँबाट ल्याएको?
पातलो छ रक्सी त।
गर्छ, कहाँ सुन्यो होला फेरि?
अन्जुले दिएको।
यहाँ आएर पानी मिसाएर दिएको मैले थाहा पाइसक्यो,
नसाना, भयो भयो।
ल्याउनु बटुकै ल्याउनु।
पानी मिसाएर दियो तिमीलाई
आहा, यो चाहिँ खुब मनपर्छ क्या
भनेर फेरि भन्नु भने पनि रिसाउला है। अलि पातलै छ क्या रक्सी चाहिँ, त्यो अघि ल्याएर खाएको थियो नि त्यो जति छैन कि यो अलि, त्यो त
ठिक्क खाने रक्सी
दिदी।
हिट थियो।
राम्रै खाने हो, ठिक्क खाने हो।
खै झोले दिदी?
ल भोलि चाहिँ सबैजना जाने घुम्न, तिमी पनि जाने है साला? रक्सी चाहिँ खाने होइन?
अँ सादा भात खाएर आउने हो।
रक्सी त खाएन अनि।
गाडीमा जाने भने त खाने हो, गाडीमा जाने भने त खाने हो नि।
होइन तपाईँले खाला तर सालाले खान्न, हामी खान्न होइन।
खान्न के कान्छा रक्सी खाने भए जा।
मैले दिन्न, मैले बुझिसकेको छु यो साला र रक्सी बिहानदेखि दिनु हुन्न।
मै खान्न,
यहाँ कस्तो लाग्यो उहाँ भित्र
यो
म खान्न।
कति भिज्दै भिज्दै गर्छ अरे,
तिमी पनि जाने गाउँतिर?
बिहान त खान्न, बिहान त खान्न।
गाउँतिर जान्न, साँझतिर जान्छु क्या, 2 बजीतिर उता कहाँ झर्नु छ।
ए यता चाहिँ जाने, तिमी उता गएर आऊ, अनि हामी गाउँतिर जान्छ, छिन्ना काम पुग्छ, मिल्यो भने एउटा पाठो पनि लिएर आउँछु म।
अनि कति कति मजाले फर्किन्छ नि पाएपछि। दिल्लीबाट आउँदा के भन्छ कि पछि उल्टी भएर आउँछ नि, यहाँनिर यसरी कन्ट्रोल खाएपछि कति मजाले फर्किन्छ भनेको।
मैले भनेर राखेको राखेको छु, तर के भन्छ फेरि?
कुरा गरौँला, नभएदेखि त्यतै मिलाएर गरौँला, केही भएन एउटा पाठो पनि बोकेर आउँला भोलि पर्सि परसो।
बाबु अलि भात ल्याऊ।
खाना पर्छ कि शीतल पनि खाने, भात पनि खाने, रक्सी पनि खाने, मजाले खानुपर्छ के। रक्सी मात्रै खाने होइन के।
ए भात खानु के रक्सी खाएको?
अनि रक्सी भात पनि मजाले खानुपर्छ। अनि पो शीतलले जित्छ र।
यसरी थपी थपी थापी थापी भात खानुपर्छ।
होइन,
थापी थापी भात खानुपर्छ न।
रक्सी त मैले आज बेसरी खायो।
मासु धेरै खाइदियो त भातै खानु।
उसले भातै खाँदैन।
भोलि साला नि जाने हो। दिदी जान्छ, दिदी गएपछि मासु खानु, यसलाई रक्सी खानु दिन्न सालालाई।
कहाँ?
गाउँकै हो।
जान्न।
गाउँ त होइन, यता कता जाने भन्ने थियो नि, त्यहाँ चाहिँ जाने।
होइन, गाउँमा नि जाने नि के भन्ने, तिम्रो के काम छ त दिउँसो 11 बजे, 11 बजेपछि के काम छ?
गाउँतिर त नलानु, गाउँतिर नलानु।
भोलि तरकारी सरकारी सामान त्यो आमाहरू के के ल्याउँछ भने त्यो पनि।
होइन।
यो कुरा
आमा म दिँदैन, अर्डर गरिहाल्छु, मैले ल्याइहाल्छु सामान। घरबाट ल्याउने केही छैन।
जान्न गाउँ के अब मलाई यहाँ बिहानभरि दिउँसो यहाँ भाडा मार्दा ठिक हुन्छ यहाँ।
छ कि?
एउटा मात्रै ठुलो बनाएर हुन्छ।
ठिक छ।
लोकल हो कि मर्दैन? यो लोकल हो यो।
होइन। त्यो ऊ भएन फाइन लगाउँछ। अनि यो भालेको आज काल नआएर रहेछ, अब भोलि आउँछ कि आउँदैन त्यो पनि भोलि।
को ढङ्ग गरेर सबैजना आउने।
यसले त मऱ्यो होइन, नमरेको त डुडो भएको त खान्न यो। मैले कुखुरा पाल्दाखेरि यस्तो खालको यो त।
म त सबै खान्छु।
तरकारीमा कक्रोच परेछ भने खाने फेरि।
हँ?
हँ?
फेरि छोराले आमाको विरोध गर्थ्यो है।
बोल्दै क्या?
मासु त चाहिन्छ नि।
भन्नु त म।
छेका छैन।
अँ, देखे देखे।
मुला आऊ क्या मुला।
10 बजे, 10 बजे त हिँड्ने है।
सबैजना मासु त।
10 बजे जाने, आधा घन्टामा पुगिहाल्छ होइन सर? छोरा चलाउने हो, म त मजाले पछाडि।
हामी 8 बजी उठ्ने भएको, 5 बजी उठ्ने।
हेरेर नयाँ गाउँमा गुफा छ कि एउटा नयाँ गाउँमा गुफा छ।
जाने, सबै जाने हो नि छोरा।
भात जान्न पनि।
गुफा हेर्नु।
ठिकै छ, छोराले जता लान्छ त्यहाँ जाने हो।
खान्छ तिमी भयो। सबैलाई भयो।
जान्छ जाने, फेरि बस्नु चाहिँ कता कता हो?
धान घुर्नु घुमेर फर्केर आउने हो क्या।
गाडीमा भनेको मैले।
ए।
उसलाई हाम्रोसँग जाने अरे, म त कामै गरेर जाने हो।
के गर्मी हुनु उहिले वान्टनमा घाम न घाम झुन्डिएर त आउँथ्यो है। उहिले वान्टनमा त्यो जिन्दगीलाई जस्तो गरेर त्यस्तै हो क्या। मैले त जति गर्छु, मैले जिन्दगीलाई कहिले
जानु भनेर म त डराएको छु, म त जाइ भने बस्नु जानु चाहिँ पऱ्यो, म त
अँ, केही नि हुन्न, पछाडि जान्छु।
मुसा झोल हाल न झोल।
हाल्नु सक्यो।
पानीभित्र।
पानीभित्र डुबाएर केही
डुबाएर केही नहुने अनि।
रुपेशको भयो।
गाली चाहिँ केही हुन्न भन्छ नि त होइन रुपेश?
हुन्छ।
हुन्छ होला त।
हुन्छ।
ल दर्शकवृन्द, 9 बजेर नै बढी भइसकेको छ। आज भाइ बुहारीको चट्ट डिनर पनि खाइयो, रमाइलो भयो। फेरि अर्को भिडियोमा भेटौँ त। आजको भिडियोबाट चाहिँ सबैजनाबाट बिदा हुनु है। तपाईँ सबैको दिन शुभ होस्। नमस्ते, बाई, शुभ दिन।